सोनाम लोहोसारको अवसरमा आज तामाङ समुदायले विशेष कार्यक्रम आयोजना गरेर मनाउँदैछन्। तामाङ समुदायले हरेक नयाँ वर्षको रूपमा माघ शुक्ल प्रतिपदाका दिनमा यो पर्व मनाउँछन्। देशका विभिन्न भागमा बसोबास गर्ने तामाङ सहित ह्योल्मो, थकाली, जिरेल, नेस्याङवा, भोटे, दुरा, लेप्चे आदि जातिले समेत आफ्नो शैलीमा र परम्परा अनुसार यो पर्व मनाउँदै आएको पाइन्छ। आजैदेखि सुँगुर वर्ष पूरा भई मुसा वर्ष सुरु भएको मानिन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोहोसारलाई विभाजन गरिएको छ। तामाङ जातिको बाहुल्यता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइन्छ। सोनाम लोहोसारको अवसरमा सरकारले आज देशैभर सार्वजनिक बिदा दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले दादुरा नियन्त्रणका लागि सरकारले गर्नुपर्ने काममा कुनै कसर बाँकी नराखिने बताउनु भएको छ। दादुरा प्रभावित बाँकीको नेपालगञ्ज उपमहानगरपालिका 5 स्थित आधारभूत स्वास्थ्य सेवा केन्द्रमा पुगेर आइतबार बिहान दादुरा प्रभावितहरूको अवस्थाबारे जानकारी लिँदै उहाँले दादुरा नियन्त्रणका लागि सरकारले खोप अभियान तीव्र पारेको बताउनु भएको छ। उहाँले खोपलाई प्रभावकारी बनाउन स्थानीय जनप्रतिनिधिहरूको भूमिका महत्वपूर्ण रहेकाले अन्य कामलाई छाडेर अहिले दादुरा नियन्त्रणमा सक्रिय हुन सुझाव समेत दिनुभएको छ। वडा नम्बर 5 का अध्यक्ष सराफत खानले वडामा दादुराको अवस्था नियन्त्रणका लागि भएका प्रयास र समस्याबारे जानकारी गराउनु भएको थियो। बाँकेका 5वटा पालिका दादुराबाट प्रभावित छन्। अहिलेसम्म 260 जना बालबालिका दादुराबाट प्रभावित भएका छन्। सबैभन्दा धेरै नेपालगञ्जमा 203 जना बालबालिका दादुराबाट प्रभावित भएका छन्। दादुराबाट एकजनाको मृत्यु हुँदा 63 जना उपचाररत छन्। दादुरा प्रभावित क्षेत्रमा स्वास्थ्य मन्त्रीसँगै सांसदहरू सूर्य ढकाल, दीपा शर्मा, स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंह, नीति योजना महाशाखा प्रमुख डाक्टर कृष्ण पौडेल, प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद गिरी, उपनिर्देशक डाक्टर रोशनलाल चौधरी, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रिजाल, स्वास्थ्य कार्यालय बाँकेका प्रमुख सुनिता पौडेल लगायत पुगेको नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले जानकारी दिनुभएको छ। रोल्पामा स्नातकोत्तर तहको अध्ययन सुरु हुने भएको छ। सदरमुकाम लिबाङको जलजला बहुमुखी क्याम्पसले स्नातकोत्तर तहको पठन पाठन सञ्चालन गर्न लागेको हो। मध्यपश्चिमाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा रहेको सो क्याम्पसले चालु शैक्षिक सत्रदेखि स्नातकोत्तर तहमा शिक्षाशास्त्र संकाय अन्तर्गत पाठ्यक्रम र मूल्याङ्कन विषय अध्यापन गराउन लागेको क्याम्पस प्रमुख खेम खड्काले जानकारी दिनुभयो। स्नातकोत्तर कक्षा सञ्चालनका लागि भौतिक तथा मानवीय स्रोत उपलब्ध रहेकाले तत्काल कम्तीमा 2 विषयमा कक्षा सञ्चालन गर्न सकिने भए पनि हाल एउटा विषयको मात्रै स्वीकृति पाएका छौं, खड्काले भन्नुभयो। विद्यार्थी भर्नाका लागि क्याम्पसले आवेदन गरिसकेको छ। त्यसका लागि माघ 21मा प्रवेश परीक्षा सञ्चालन गरिनेछ भने फागुन 3 सम्म भर्ना समय तोकिएको छ। उहाँले फागुन 5 देखि नियमित पठन पाठन सुरु गर्ने योजना रहेको बताउनुभयो। यसअघि जिल्लामा स्नातकोत्तर तहको पढाइ नहुँदा यहाँका विद्यार्थीहरू दाङ, नेपालगञ्ज, प्युठान, बुटवल, काठमाडौँ लगायतका स्थानमा जानुपर्ने बाध्यता थियो। कक्षा सञ्चालनका लागि यसअघि मध्यपश्चिमाञ्चल विश्वविद्यालयको स्कुल अफ एजुकेसनका डिन प्राध्यापक डाक्टर लीलाधर तिवारी नेतृत्वको 3 सदस्यीय टोलीले सम्भाव्यता अध्ययन गरेर फर्किएको थियो। विक्रमसम्म 2061 सालमा स्थापना भएको जलजला बहुमुखी क्याम्पसमा हाल स्नातक तहमा मानविकी, व्यवस्थापन र शिक्षाशास्त्रमा पठन पाठन हुँदै आएको छ। क्याम्पसमा हाल 483 विद्यार्थी अध्ययन गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा रोल्पाको जुगारमा स्नातक तहको पठन पाठन हुने गरी अर्को क्याम्पस सञ्चालनमा छ। दाङ जिल्ला उद्योग वाणिज्य संघले नापतोलको सम्बन्धी शिविर सञ्चालन गर्ने भएको छ। दाङ जिल्ला उद्योग वाणिज्य संघको आयोजनामा नेपाल गुणस्तर तथा नापतोल कार्यालय नेपालगञ्जको सेवा जिल्लामा दिन थालिएको हो। शिविर सोमबारदेखि घोराहीमा हुने संघका अध्यक्ष टंकसिंह बुढाथोकीले जानकारी दिनुभएको छ। शिविरमा उद्योगी तथा व्यवसायीहरूले आफ्ना नापतौलका सामग्रीहरू चेक जाँच, नवीकरण, नयाँ दर्ता गराउन सक्ने भएका छन्। उद्योगी तथा व्यवसायीहरूको सहजताको लागि आयोजना गरिएको शिविरको लाभ लिन समेत अध्यक्ष बुढाथोकीले आग्रह गर्नुभएको छ। उद्योगी तथा व्यवसायीहरूलाई नापतौल कार्यालयसँग समन्वय गरेर शिविर सञ्चालन गर्न थालिएको संघका महासचिव महेन्द्र बुढाथोकीले जानकारी दिनुभयो। जिल्लामा नापतौलको कार्यालय नहुँदा उद्योगी तथा व्यवसायीहरूलाई नेपालगञ्जसम्म जानुपर्ने बाध्यता रहेको छ। पोखरा हवाई दुर्घटनामा ज्यान गुमाएका मध्ये अझै 14 जनाको शव पहिचान हुन बाँकी रहेको छ। काठमाडौँ ल्याएका मध्ये 14 जनाको शव पहिचान हुन बाँकी रहेको त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालका फरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार अत्याधिक जलेको हुनाले फरेन्सिक विधिबाट शव पहिचान हुन समस्या भएको हो। ती शव अत्याधिक रूपमा जलेको हुनाले हामीलाई फरेन्सिक विधिबाट शव पहिचान गर्न समस्या भएको छ। उहाँले भन्नुभयो, आज बेलुकीसम्म पनि हामी शव पहिचान गर्ने कोसिस गर्दछौं। उहाँका अनुसार फरेन्सिक विधिबाट शव पहिचान गर्न नसकेमा डीएनए परीक्षणबाट पहिचान गरिनेछ। नेपाल प्रहरीको प्रयोगशालामा ती शवको डीएनए परीक्षण गरिने विभागका प्रमुख डाक्टर चौधरीले बताउनु भएको छ। डीएनए परीक्षणबाट शव पहिचान गर्नका लागि कम्तीमा 22 दिन लाग्ने उहाँले जानकारी दिनुभयो। फरेन्सिक जाँचका लागि 48 जनाको शव काठमाडौँ ल्याइएको थियो। यस्तै पोखरामा 22 जनाको शव फरेन्सिक जाँच गरिएको छ। यही माघ 1 गते काठमाडौँबाट पोखरातर्फ गइरहेको यति एयरलाइन्सका जहाज सेती नदीको खोजमा दुर्घटना भएको थियो। दुर्घटनामा 4 चालक दलका सदस्य सहित 72 जनाको निधन भएको थियो।
दाङको राप्ती गाउँपालिका वडा नम्बर 9 देवीकोटबाट अवैध सालको काठसहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा राप्ती गाउँपालिका वडा नम्बर 9 बस्ने कुल्लु मियाका छोरा 22 वर्षीय सुल्तान मिया, सोही ठाउँ निवासी लोकबहादुर बरालका 26 वर्षीय छोरा जुद्ध बहादुर बराल, लाल फुन्जा मगरका छोरा 44 वर्षीय तिल बहादुर फुन्जा मगर, जीवलाल रोकाका छोरा 36 वर्षीय टोप बहादुर रोका रहेका छन्। शनिबार दिउँसो करिब 12 बजेको समयमा राप्ती गाउँपालिका वडा नम्बर 9 देवीकोट स्थित भद्राची सामुदायिक वनको ओखले भन्ने स्थानमा अवैध रूपमा काठ कटानी भइरहेको भन्ने विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय भालुबाङबाट प्रहरी नायब निरीक्षक गोगन सिंहको कमान्डमा खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता राजन कुमार गौतमले जानकारी दिनुभयो। पक्राउ परेकाहरूको साथबाट 29.76 क्युफिटको 11 थान चिरान सालको काठ र 70.89 क्युफिटको र 2 थान गोलिया काठ गरी कुल 1 लाख बराबरको 100.65 क्युफिट काठ बरामद गरेको छ। उक्त काठसहित काठको बिड भएको बन्चरो र 2 थान फलामको गल र 2 थान हातको आरा र 2 थान बरामद गरी डिभिजन वन कार्यालय दाङ देउखुरीलाई बुझाएको प्रहरीले जानकारी दिएको छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल टी20 क्रिकेटमा स्पट फिक्सिङ भएको प्रमाण र आधार भेटिएको पुष्टि गरेको छ। सीआईबीले गएको पुस 9 देखि 27 गतेसम्म काठमाडौँमा भएको खेलमा स्पट फिक्सिङका प्रमाण भेटिएको जनाएको हो। खेल मिलोमेतोको आशंका भएपछि सीआईबीले प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको थियो। समितिले पैसाकै लेनदेन भएको निष्कर्ष निकाल्दै अनुसन्धानलाई अन्तिम रूप दिने तयारी गरेको छानबिन समितिका एक सदस्यले बताएका छन्। मिलोमेतोमा संलग्न व्यक्ति र खेलाडीको नाम अन्तिम प्रतिवेदनमा मात्रै सार्वजनिक गरिने सीआईबीले जनाएको छ। पुरै खेलमा मिलोमेतो गरेका प्रमाण कम रहेको तर क्याच आउट, रनआउट, चौका, छक्का लगायतमा खेलका अफिसियलको समेत मिलोमेतो जोडिएको सीआईबीले जनाएको छ। मिलोमेतोमा धेरै जसो विदेशी र केही नेपाली खेलाडी पनि जोडिएको पाइएको छ। सुर्खेतमा गाडी दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। आज बिहान 2:30 बजे छिन्चुबाट वीरेन्द्रनगरतर्फ जाँदै गरेको बा प्र 01026 च 9213 नम्बरको डबल क्याप हाइलेक्स गाडी वीरेन्द्रनगर 11 झुप्राखोला स्थित रत्न राजमार्गमा दुर्घटना भएको हो।
दुर्घटनामा गाडी चालक वीरेन्द्र नगर 7 का 27 वर्षीय सागर शाही, दैलेख ढुङ्गेश्वर गाउँपालिका 5 का 33 वर्षीय दिपेन्द्र जङ्ग शाही, दैलेख भगवतीमाई गाउँपालिका 5 का 31 वर्षीय बबिन शाही र दैलेख गुराँस गाउँपालिका 3 का 36 वर्षीय राजेन्द्र विसीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी सुरज कार्कीले जानकारी दिनुभएको छ। दुर्घटनापछि प्रहरीले उनीहरूलाई उद्धार गरी अस्पताल पुर्याएको थियो। अस्पतालमा 3 जनाले चिकित्सकले मृत घोषणा गरेका थिए भने एकजनाको उपचारको क्रममा मृत्यु भएको प्रवक्ता कार्कीले बताउनु भएको छ। घाइते भएका दैलेख भैरवी गाउँपालिका 5 का वीरेन्द्र राज शाहीको उपचार भइरहेको छ। छातीमा चोट लागेका उनी बोल्न सक्छन्। गाडी सडकबाट 70-80 मिटर तल खसेको छ। गाडीमा 5 जना सवार थिए। रुकुम पूर्वमा जिल्लाकै सबैभन्दा ठूलो विद्युत आयोजना रुकुमगाड जलविद्युत आयोजनाको निर्माण कार्य सम्पन्न भएको छ। रुकुम पूर्वको सिस्ने र भूमे गाउँपालिकाको सिमाना धौला पहिरामा निर्माण भइरहेको 5 मेगावाटको विद्युत आयोजनाको काम सकिएको हो। अब परीक्षण बाँकी छ। आयोजनाको निर्माणको जिम्मा Rapti hydro and general construction लिमिटेडले लिएको थियो। आयोजना निर्माणको काम लगभग सबै सकिए पनि पावर हाउस भित्रको थोरै काम बाँकी रहँदा परीक्षणको समय केही पछि धकेलिएको कन्स्ट्रक्सनले जनाएको छ। यही माघ 7 गतेबाट 12 गतेसम्म आयोजना परीक्षण गर्ने भनेर सूचना निकालेको कन्स्ट्रक्सनले इलेक्ट्रोमेकानिकल अन्तर्गतको केही काम बाँकी रहँदा परीक्षण कार्यलाई 2 हप्तापछि धकेलिएको कन्स्ट्रक्सनका वरिष्ठ आयोजना प्रबन्धक रामचन्द्र त्रिपाठीले जानकारी दिनुभयो। उहाँका अनुसार पावर हाउसभित्रका दुईवटा युनिट, युनिट 1 र युनिट 2 मा ड्राफ्ट ट्युब फिक्स गर्नका लागि गरिएको कंक्रिट ढलानको काम भर्खरै सकिएको र सेट हुन कम्तीमा 7 दिन लाग्ने भएको छ। त्यसपछि दुवै युनिटमा इलेक्ट्रोमेकानिकल अन्तर्गतको दुईवटा रनर, दुईवटा सफ्ट सिल जोड्नुपर्ने काम बाँकी हुँदा बाँधबाट पेनस्टक हुँदै पानी भर्ने काम केही समयपछि सरेको छ। यति काम सकिएको खण्डमा माघको 20 गतेको आसपास आयोजनाको परीक्षण कार्य सुरु गरिने वरिष्ठ आयोजना प्रबन्धक त्रिपाठीले बताउनुभयो। रुकुमघाट जलविद्युत आयोजनाको लागत खर्च 1 अर्ब 30 करोड रुपैयाँको हाराहारीमा रहेको आयोजनाले जनाएको छ। सन् 2018बाट काम सुरु भएको यस आयोजनाको काम सन् 2023को सुरुवातीमा आएर सकिएको छ। बीचमा कोभिडको कारण काममा केही असर परेको थियो। रुकुम पूर्वमा उत्पादन गरिएको 5 मेगावाट विद्युत रुकुम पश्चिमको धैरेनी चौरमा रहेको सब स्टेशनमा जोडेर त्यहाँबाट वितरण गरिनेछ। यसको तयारी पनि भइसकेको आयोजनाले जनाएको छ।
तुलसीपुरमा विद्यालयका लेखापालको तलब बढेको छ। उपमहानगरपालिकाको कार्यपालिका बैठकले गतको साउन महिनादेखि लागू हुने गरी 2000 तलब बढाएको हो। यसैसँगै अब लेखापालले 20,500 तलब पाउनेछन्। यसअघि उपमहानगरपालिकाभित्रका लेखापालको तलब 17,500 थियो। यसैबीच तुलसीपुर नगर विकास समितिले पूर्णता पाएको छ। उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्का पदेन अध्यक्ष रहने उक्त समितिको सदस्यमा नागरिक समाज दाङका पूर्व अध्यक्ष टीकाराम रेग्मी, एमाले नेता सपना भण्डारी बस्नेत, विज्ञ सदस्यमा डाक्टर नहकुल केसी र मधुराज भण्डारीलाई मनोनित गरिएको हो। उनीहरूको मनोनितसँगै नगर विकास समितिले पूर्णता पाएको छ। तुलसीपुर उपमहानगरपालिकाको नगरसभा माघ 20 गते बस्ने भएको छ। 12औं नगरसभा बैठक यही माघ 20 गते बस्ने निर्णय भएको हो।
जडीबुटी मिसाएको खाजा खाँदा जुम्लामा एकजनाको मृत्यु भएको छ भने 3 जना बिरामी भएका छन्। जुम्लाको सदरमुकाम नजिकै चन्द्रनाथ नगरपालिका 8 रोकायावाडामा खाजा खाँदा बिरामी भएका 4 जना मध्ये एकको ज्यान गुमेको हो। ज्यान गुमाउनेमा 35 वर्षीय दीपक रोकाया रहेको प्रहरीले जानकारी दिएको छ। स्थानीय तिल धरलाको घर बनाउने क्रममा खाजा खाँदा ती 4 जनाको शनिबार दिउँसो बिरामी भएका थिए। 38 वर्षीय तिल रोकाया, 28 वर्षीय टङ्क रोकाया, 30 वर्षीय पारस धरलाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा उपचार भइरहेको छ। घर बनाउने क्रममा चाउचाउ र सिमीको खाजामा गुन्नाइनु नामको जडीबुटी हालेर खाएको प्रहरीले जानकारी दिएको छ।
सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले अर्थमन्त्री विष्णु पौडेलसँग राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा एमबीबीएस पढाई सञ्चालन गर्न र अलपत्र रहेका घोराही तुलसीपुर 4 लेन सडक निर्माणका विषयमा छलफल गरेकी छिन्। अर्थमन्त्री विष्णु पौडेल निवासमा आज दुवै पक्षका बीच छलफल भएको हो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भएको लामो समय बितिसक्दा पनि पढाई सञ्चालन नभएको बताउँदै त्यसका लागि आवश्यक पर्ने बजेट र प्रतिष्ठानलाई जग्गा चाहिने व्यवस्थापन गर्ने विषयमा छलफल भएको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिइन्। यसका साथै अलपत्र परेका घोराही तुलसीपुरको 4 लेन सडक निर्माणका विषयमा कुराकानी भएको थियो। ठेकेदारले समयमै काम नगर्दा ठूलो जनधनको क्षति भएको बताउँदै तत्काल सडक बनाउने विषयमा कुन उपाय अवलम्बन गर्न सकिन्छ भनेर छलफल भएको थियो। घोराही तुलसीपुर सडक बनाउन खनिएको खाल्टोमा परी हालसम्म 25 जनाको मृत्यु भएको छ।
बाँकेको नेपालगञ्जमा एकजनाको शव गेटमा लत्रिएको अवस्थामा फेला परेको छ। नेपालगञ्ज उपमहानगरपालिका 12 निवासी 40 वर्षीय जितबहादुर भण्डारीको शव सोही ठाउँका कृष्णराज गुप्ताको घरको गेटमा भेटिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। गेटमा हाम फाल्ने क्रममा लगाएको लुगा अड्केर मृत्यु भएको जस्तो देखिए पनि घटना शंकास्पद रहेकाले अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।